विदेशमा श्रीमतीको छोराछोरीको लागि कमाउनु जानुभएको छ होइन। यता दिदी चाहिँ भने तपाईँकै श्रीमानसँग लागेर रङरलिया गरेर यतिखेर फरार हुनुहुन्छ। तान्दै लगेको अनि खाट हल्लेको अघि भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ कसले देखेको?
हजुर। उसकै छोरीले, दिदीकै छोरीले। रुएँ।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शकबिन, हामीले उठाइरहेको विषय हो धनकुटा 9 बेलाराको, जहाँ चाहिँ आफ्नै जेठी सासूले आफ्नै ज्वाइँसँग फरार रहेकी छिन्। खाट कोठामा तानी तानी खाट हल्लाउने किसिमको व्यवहार गरेर यतिखेर ज्वाइँ र जेठी सासू नै फरार भएका छन्। दर्शकबिन, सुन्दा पनि अचम्म लाग्छ यो घटना। आज हामी त्यही घटनामा उपस्थित भएका छौँ र हामीसँग यहाँको ती ज्वाइँ जेठी सासू र ज्वाइँको आफ्नो आफन्तहरू हुनुहुन्छ र पीडितसँगै पनि हुनुहुन्छ, उहाँको साली, उहाँको जेठी सासू पनि हुनुहुन्छ र अहिले फरार रहेका जेठी र अहिले हामीसँग उपस्थित भएका स्वयं ज्वाइँको श्रीमती कान्छी र जेठी सासू माइली हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य कमेन्टमा दिनुहोला भन्दै हामी यता बुवाबाट सुरु गर्नेछौँ। नमस्कार छ बुवा, हजुरको नाम?
नमस्कार, मेरो मकर राई हो।
जस्तो अहिले भाग्ने जेठी सासू र ज्वाइँको तपाईँ के पर्ने?
मेरो त अब चाहिँ अब मेरो चाहिँ बुहारी लगिदियो, उहाँ भाइ पर्ने हो, काकाको छोरा दोहोरो साइनो, एकदम दाल दोहोरो साइनो, स्वयं आफ्नो जेठी सासू स्वयं आफ्नो बहिनी ज्वाइँसँग चाहिँ भागेर हिँडेको छ।
त्यही त दोहोरो साइनो पर होइन?
त्यसमा म पीडामा छु। भोलि चाहिँ यहाँ अब जसरी भए पनि यिनीहरूलाई चाहिँ यो एकचोटि यहाँ चाहिँ हामीलाई चाहिँ यहाँ अगाडि सामु हाम्रो अगाडि चाहिँ यहाँ आउनु बाध्यता पर्यो। त्यस कारण त्यहाँदेखि छोरा पनि हामी चाहिँ यहाँ उताबाट बोलाउन चाहन्छौँ। हामी चाहिँ यो जसरी भए पनि छोरा नआइसम्म चाहिँ यो हामी चाहिँ यो कुरो चाहिँ यो जे जे हुन्छ बार्गेनिङ उसँग गर्छौँ, जे जे हुन्छ हुन्छ। अहिले चाहिँ यो के छ, उसले धन सम्पत्ति कति लगेको छ त्यो पनि फिर्ता हुनु पर्यो। जस्तो आएको छ बाँतीबाट त्यस्तै हामी पठाउने हो, जुन बाटो आएको छ त्यही बाटो खेदाउने हो। सत्य कुरो म गर्छु। हजुर सरसँग चाहिँ म के गर्नु चाहन्छु भनेदेखि दुनियाँ संसारमा चाहिँ यस्तो घटना प्रियहरू चाहिँ यो एकदम चाहिँ यो घटनाहरू घटिराखेको छ। यो संसारमा चाहिँ हामी नाता खेलाएर चाहिँ हिँड्छौँ।
त्यही त संसारमा घटना घट्यो, अहिले तपाईँकै घरमा घटना घट्यो होइन?
मेरो घरमा म पर पर चाहिँ सुनिराखेको थिएँ, स्वयं मेरो घरमा अहिले चाहिँ यो घरमा चाहिँ घटनाहरू चाहिँ घटिराखेको छ। त्यस कारणले चाहिँ मलाई चाहिँ धेरै दुःख लागेको छ। मलाई चाहिँ यो अहिले चाहिँ आज 16 दिन भयो, मलाई चाहिँ यो होला चाहिँ उसलाई चाहिँ कहाँसम्म चाहिँ मैले गरेको थिएँ, गर्नु मैले गरेको थिएँ, उसलाई चाहिँ यो के चाहिँ यो पुगेन त, उसलाई के पुगेन?
हजुर
गाँस त उसकै ठाउँमा थियो, बास पनि थियो, राम्रै थियो। हामीले चाहिँ यो एकदम राम्रोसँग चाहिँ सुन्दर ठाउँमै हामीले चाहिँ राख्नु खोजेका थियौँ, उसलाई रहेनछ। उसले मेरो दुई भाइ छोरा हो,
बुवा, तपाईँको कति भाइ छोरा? दुइटै विदेशमा कि?
होइन एउटा कान्छा छोरा त अविवाहित छ, बिहे गरेको छैन, यो जेठो छोरा हो।
अहिले जेठा छोराको बुहारी चाहिँ आफ्नै ज्वाइँसँग फरार हुनुभएको छ होइन?
ज्वाइँ स्वयं चाहिँ यो बहिनी ज्वाइँसँग फरार भयो।
त्यही त सुन्दा कस्तो अचम्म लाग्छ होइन, आफ्नै जेठी सासू चाहिँ ज्वाइँसँग गयो, त्यो पनि तपाईँको छोरा होइन?
अचम्म त अचम्म गयो छोरा।
छोराले पठाएको रकमहरू पनि केही लगेका छन्
रकम त के कति हिनामिना गर्यो, अब छोरा आएपछि थाहा हुन्छ। त्यही बुहारीले सतपुत गर्नु पर्यो। हाम्रो अगाडि यहाँ चाहिँ सामु चाहिँ भेटघाट चाहिँ गराउनु पर्ने बाध्यता पर्यो यहाँ।
भनेपछि जसरी भन्नुहुन्छ यो भिडियोबाट चाहिँ तपाईँको छोरा बुहारी भनौँ न, बुहारी र भागेको ज्वाइँ सम्पर्कमा आउनु पर्यो भन्नुभयो।
ज्वाइँ सम्पर्कमा आउनु पर्यो, त्यहाँदेखि मात्रै चाहिँ छलफल हुन्छ, के के हुन्छ त्यतिखेर मात्रै पुरा चाहिँ छलफलमा आउँछ।
ठिक छ, म अब यता बुवासँग जोडेँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, बाघबहादुर।
बागबहादुर। कति वर्ष पुग्नुभयो?
राई भन्नु न।
अहिले 84 पुरा 85मा गएँ।
85मा जानुभयो। अहिले भाग्ने चाहिँ तपाईँको के पर्ने?
अब भाग्ने त मेरो नातिनी बुहारी,
नातिनी बुहारी। भगाउने?
भगाउने मेरो भतिजा पर्ने, मामाको नाति, माली भाइको छोरा,
ओ हो हो तर उनीहरूको सम्बन्ध त जेठी सासू र ज्वाइँ रहेछ नि त होइन?
जेठी सासू ज्वाइँ, अनि उतापट्टि के भनेदेखि भतिजाको श्रीमती भतिजी बुहारी पर्ने दोहोरो साइनो परेको।
दोहोरो साइनो पऱ्यो। त्यही त, कस्तो अचम्म लाग्यो तपाईँको बुहारी चाहिँ आफ्नै ज्वाइँसँग भागे,
यो संसारमा यस्तो होला कि नहोला नसुनेको कुरा हो।
सुन्नुभएको थिएन आजसम्म,
सुनेको पनि थिएँ, देखेको पनि थिइनँ यस्तो घटना।
तर आफ्नै घरमा आज घट्यो होइन?
हजुर, म त थिइनँ पनि, पोखरातिर थिएँ। यस्तो घटना भयो भनेर चाहिँ फोन गर्यो यही जेठो छोरोले।
ए ए
अनि कस्तो घटना भन्दा बा लडी पो मऱ्यो कि बा के पो भयो भने चाहिँ के को घटना भन्दा फल्ना र फल्नी यसरी भागेछ भनेर भन्यो।
अँ ओहो, अनि के भयो अनि बुवालाई?
अब के गर्नु, छाँगाबाट खसे जस्तो भयो, झसङ्ग भयो, कस्तो हो के हो नसुनेको कुरा त्यति। अनि के भयो के भयो नि मनमा निद्रा पनि लागेन, भोक पनि लागेन, त्यस्तो अचम्मको कुरो।
ठिकै छ। अब बुवा के भन्नुहुन्छ, यो भिडियो हामी सम्प्रेषण गर्छौँ, उहाँहरूलाई देख्नुहुन्छ भने?
अब यिनीहरूलाई मेरो माग चाहिँ यस्ता नाता नचाहिने, समाज नचाहिने यस्तालाई चाहिँ लिएर यहाँ समाजमा आइपुगेछ भने चारपाटा मुडाएर कालो मोसो दलेर माइकिङ लाएर डाँडा कटाउनु पर्छ कि जेलमा कुहाउनु पर्छ कि कानुनले जे भन्छ त्यही गर्ने।
हस् त दर्शकबिन, अहिले हामीले बुवाहरूसँग कुरा गऱ्यौँ र अब हामी पीडितको दिदी यानि जेठी सासूको र ज्वाइँको आफ्नो आफन्त पर्ने, तपाईँ के पर्नुहुन्छ?
म जेठी सासू हो।
जेठी सासू, भगाउनेको जेठी सासू, भाग्नेको बहिनी।
हजुर, भगाउनेको जेठी सासू। हजुर हजुर।
के नाम भन्नुभयो?
मेरो नाम दिपकला राई हो।
दिपकला राई।
हजुर,
भगाउने अजित बहादुरको तपाईँ जेठी सासू, भाग्नेको बहिनी।
जेठी सासू हो। हजुर हजुर सर।
कस्तो सुन्दा अनि अचम्म लाग्ने क्या, तपाईँको नै दिदी आफ्नै ज्वाइँसँग भाग्नुभएछ। कहिले थाहा पाउनुभयो यो घटना?
मैले पनि बहिनीले भनेर अब बा हो होइन होइन, अब जेठी सासू र ज्वाइँमा अब त्यस्तो कहाँ चलेको थियो होइन। अब त्यस्तो त सुन्दै अचम्मै लाग्थ्यो नि, अब त्यस्तो त हुँदैन होला जस्तो।
त्यही त, एउटा सम्मानीय होइन, सम्मान गर्ने उयो साइनो हो जेठी सासू भन्ने बित्तिकै होइन, सम्मान गर्नुपर्ने कुरा हो।
हजुर हजुर।
तर जेठी सासू यहाँ त जेठी सासूले नै ज्वाइँलाई तानेको अरे नि त भन्ने कुरा छ।
त्यस्तै अब होइन, उहाँ छोरी पनि आइपुग्नु भएको छ। उहाँले भन्नुभएको अरे, त्यो छोरीले चाहिँ सानीलाई, सानीमालाई भन्नुभएको, छ्यामालाई यस्तो यस्तो गर्नुहुन्छ मम्मीलाई, ए मम्मीले चाहिँ ज्वाइँलाई मोबाइल अब भिडियो अनहरू गरेर अनि मम्मीले चाहिँ यो सानो बाबुलाई भित्र कोठामा लानुहुन्छ, अनि यस्तो निगारहरू जाँडको निगार तानिदिनुहुन्छ मम्मीले, अनि सानो बाबुलाई मताएर कोठामा लानुहुन्छ, अनि म कोठामा लगेर खै के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अब मेरो बाबा छिटो छिटो आउनुहोस्, कहिले म मेरो बाबा आएपछि सबै कुरा म सुनाइदिन्छु। मेरो मम्मीलाई भने भने मलाई कति कुट्छन्, कुट्नुहुन्छ, मम्मीलाई नभन्नु सानीहरू भन्दै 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 भन्थ्यो कि। अनि अब भन्थ्यौँ न पनि अब डर, अब कुटेर मारिहाल्छ कि जस्तो लाग्थ्यो। अब त्यस्तै पछि फेरि
त्यस्तो खतरा थियो तपाईँको ज्वाइँ
खतरा अब खै दिदी चाहिँ त्यस्तो, उसको छोरीलाई चाहिँ त्यस्तो गर्ने सर।
कि दिदी चाहिँ खतरा? ए छोरीलाई चाहिँ कुट्नु खोज्ने, छोप्नु खोज्ने।
हजुर।
अनि यो कुरो त
पछि त्यसरी मसँग पनि त्यो डिस्कस भयो, अनि त्यहाँबाट डिस्कस भएपछि त्यस्तै तिम्रै तपाईँकै छोरीले भनेको अरे त यस्तो त्यस्तो भन्दै भनेर के अर्कालाई दोस्नुहुन्छ, म अब तिम्रै बहिनीतिर धेरै सपोर्ट लाग्छौ, लाग, ठिकै छ, त्यस्तो त्यस्तै भन्ने मलाई।
तपाईँले चाहिँ को भेनालाई भनेको कि दिदीलाई?
दिदीले चाहिँ मलाई त्यस्तो च्यालेन्ज दिनुहुन्थ्यो कि।
अँ
अनि त्यहाँबाट होइन म त अब बिचमा छु त, म यताको कुरा उता, उताको कुरा यता पनि, यताको कुरा उताको, उताको कुरा यता पनि म गर्दिनँ, म बिचमा अब जता जे गरौँ भन्छौ त्यस्तै गरिरहेको छु त, मलाई किन दोष छ यसरी भन्दै भन्दाखेरि अब को नि मैले थाहा पाइरहेको छु, तिमी तिम्रै बहिनीतिर लाग, जे त्यसुकै गर यस्तै भन्ने। अनि त्यहाँबाट त्यही अप्सरा उसको छोरी, अनि उसले भनेको अरे उसको सानीलाई, खुद देखेको मैले, सानी देखेको मैले, भिडियो रेकर्ड पनि गरेको अरे बहिनीले, लु कान्छीले चाहिँ अब पीडित बहिनीले चाहिँ अब त्यस्तै सुनेर उहाँको त्यो ज्वाइँले चाहिँ सुनेर चाहिँ सबै रेकर्डै गरेर राखेको छु भन्दाखेरि सुनाएछ उसले बहिनीले। अनि सुनाएपछि मोबाइल खोसिवरी डिलिट गर्दैछ सबै। लु अब हजुर, लु अब सुना त, कसरी सुनाउँछस्, कसलाई देखाउँछस्, के प्रमाणले गर्छस् भन्दै भन्यो अरे।
ए ज्वाइँले। ए मतलब दिदी र श्रीमानको चाहिँ त्यो प्रमाण उहाँले राख्नु भएको थियो।
हजुर, त्यस ऊ छोरीले सबै बताएको।
अँ
बताउँदाखेरि त्यो प्रमाण राख्दाखेरि सबै मोबाइल खोसिवरी सबै डिलिट हानिदिएर अनि त्यस्तो
भनेपछि बिचरा तपाईँको दिदीले त छोरीलाई त दह्रो चुटे होला नि हौ यस्तो घटना सुनाउँदा त।
दह्रो त्यस्तो त्यस्तै। अब ऊ त अहिले खुसी छ, आमा गयो भनेर उसलाई खुसी छ। त्यतिखेर त्यति धेरै अब पीडामा राखेको।
तर त्यही त, जानु अरूसँग गएको भए त केही हुँदैन थियो, आफ्नै चाहिँ सानो बुवासँग गएपछि त तपाईँकै बहिनीको जिन्दगी बर्बाद भयो नि त।
हजुर त्यो त अब हजुर
हेर्नु त, सानो अबोध बच्चा छ यो, सानो नानीको पनि जिन्दगी बर्बाद भयो।
जिन्दगी बर्बाद पारो होइन, यत्रो बच्चालाई छोडेर त्यस्तो गरिरहेछ। उनीहरूको पनि कहिलेको दिनमा राम्रो नहोस्। जस्तो यहाँ बहिनीलाई त्यस्तो गरेर हिँडेको छ, उता भेना उहाँ विदेशमा हुनुहुन्छ, त्यो जस्तो गर्नुभएको छ गरिराखेको छ त्यही त्यस्तै।
त्यही त, श्रीमती बच्चा बच्चीको लागि अब तपाईँको भेना पनि कमाउनु जानुभएको छ होइन, तपाईँको दिदी चाहिँ यता लठारिएर आफ्नै ज्वाइँसँग तान्दै कोठामा जाने, निगार खुवाउने, खाट हल्लाउने भन्ने कुरा आएको छ।
हजुर हजुर
सुन्दा अनि अचम्म लाग्छ। त्यस्तो दिदीलाई अब तपाईँ के भन्न चाहनुहुन्छ?
दिदीलाई अब के भन्नु र सर, अब भन्ने कुरा
उता हेरेर भन्दिनँ, तपाईँको दिदीले त हेर्दै हुनुहुन्छ होला यो कहाँ कुन चाहिँ होस्टेलमा कुन चाहिँ
ज्वाइँलाई र दिदीलाई के भन्नुहुन्छ?
ज्वाइँलाई र दिदीलाई अब नगर्ने काम गरिरहेछन्।
होटलमा बस्नुभयो होला, कसैको डेरामा बस्नुभयो होला।
जसरी भए पनि यहाँ एकचोटि गाउँघरमा आउनु पर्यो, त्यहाँबाट के के हुन्छ के के गर्नुपर्छ त्यो गर्ने हो हामीले।
तिमीहरूको नजर देखाउनु ल्याउनु भन्नु।
जसरी तिनीहरूको यहाँ जसरी भए पनि तिनीहरूलाई चाहिँ ल्याउनु पर्यो सर।
तिनीहरूलाई ल्याउनु पर्यो भने उनीहरू चाहिँ आउनु पर्यो।
हजुर उनीहरू आउनु पर्यो,
माफी दिनुहुन्छ कि सजाय दिनुहुन्छ?
सजाय दिने सर। यिनीहरूलाई कहाँ कसरी र माफी दिनु कसरी यिनीहरूलाई?
त्यसो त आउला नि त, होइन आउला नि त त्यसो भए।
नगर्ने काम गरिरहेछन् अनि कसरी यिनीहरूलाई सजाय चाहिँ दिनु?
सजाय चाहिँ के दिने त अब?
त्यही त, सजाय चाहिँ के दिनु?
सजाय अब जे हुन्छ अब
होइन, माग चाहिँ के हो त, के चाहिँ भन्नुहुन्छ, के भनेर सजाय दिनुहुन्छ भन्नुहोस् त।
सजाय भनेको अब के के गर्नु मन लाग्छ त्यही त्यही गरिदिने हो नि सर।
अनि त्यसो त तपाईँको भिडियो हेरेपछि त आउनुहुन्न त तपाईँको ज्वाइँ र दिदी।
हानाहान गर्ने झगडा त गर्नु भएन है फेरि।
झगडा त अब होइन, अब सोधी सोधी यता सोधी सोधी गर्ने हो नि।
ए अँ।
ए
कुन तरिकाले तिमीहरू के हो, जेठी सासू ज्वाइँ हो कि के, कुन नाताले यसरी भागेर गयो, तिमीहरू सोल्टी सोल्टिना हो कि के के हो
फेरि यता तपाईँको बहिनी त मान्नुभयो भने त राख्नुहुन्छ होला नि त।
होइन, कुन मान्दिनँ भनिरहेछ सर। अब
त्यही त, बा श्रीमानको मायाले मन पग्लिन्छ होला नि त।
होइन छैन सर,
पक्रिँदैन।
ह्यान्डसम हुनुहुन्छ तपाईँको श्रीमान,
होइन जे हुनु भइसक्यो होइन,
छैन।
मन पग्लिन्छ होला।
अब जे हुनु पहिले माया गरिरहेको थियो, अब त्यस्तो गरेर हिँड्नु त अहिले अब किन त्यसरी उसले चाहिँ गरिरहेको छ त सर।
तपाईँहरू कतिजना दिदीबहिनी?
हामी तिन बहिनी हो।
तिन बहिनी, जेठी उहाँ, तपाईँ माइली, उहाँ कान्छी।
हजुर हजुर सर,
त्यही त, आफ्नै दिदीले आफ्नै ज्वाइँमाथि आँखा गाडेपछि कसको के लाग्छ होइन।
त्यही त सर।
अब तपाईँहरू के सन्देश दिनुहुन्छ यो भिडियोबाट? हामी अन्तिममा छौँ होइन, के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर जसरी भए पनि आउनु अनि यहाँनिर अब आएर हजुर जति भेनाको अब सम्पत्ति लिएर गएको छ त्यही सम्पत्तिले रमाइराखेको होला अहिले होइन।
हिसाब किताब गर्नु,
त्यो सम्पत्ति अब सकेपछि अब के के हुन्छ
उता हेरेर दिदीलाई बोलाउनु त ल।
अनि त्यहाँबाट जसरी भए पनि आउनु पर्यो। आएपछि के के अब सल्लाह के के हुन्छ, अब भेनाले अब सम्पत्ति फिर्काउने भन्नुहुँदैछ। अब ज्वाइँको त अब केही नै थिएन सर, अब त्यही बहिनीलाई लिएको थियो, बिहे दर्ता पनि गरिदिएको थिएन। अब खोइ
बिहे दर्ता नगरे नि बच्चा त छ नि त होइन।
बच्चा त छ, त्यही पनि अब जसरी भए पनि बहिनीले म जसरी दुःख गरेर भए पनि म पाल्छु हेर्छु एउटा छोरालाई भनिरहेछ बहिनीले।
त्यही त, त्यो बच्चाको कति अब उयो हुन्छ। दर्शकबिन, अहिले हामी अन्तिमतिर छौँ र उहाँहरूको कुरा हामीले सुनिसकेका छौँ। अरू केही छ?
छोरी अब अरू अब त्यस्तै हो सर।
दर्शकबिन, अब हामी यस पछाडि सम्बन्धित व्यक्ति जो जेठी सासू र ज्वाइँ थिए उनैको छोरी र सानी छोरीसँग हामी कुरा गर्नेछौँ अर्को भिडियोमा। हामीसँगै रहनुहोला र तपाईँलाई लागेको।